अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दिएपछि परेन त आपत। हाम्रो देशमा अहिले जति मन्त्री बनाएका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। अब यो कहिले बुझ्नु? जनताले बुझ्यादिन, उसले कमाएर कुदिसक्छ। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दिएपछि परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै भयो भन्छ। भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिन जानेनन्। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर्ने? अनि जो धनी मान्छे छ त्यो गएर चुनाव लड्छ, जाँड खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारियाहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भने। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने। त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेछ भने मेरो विचारमा, यहाँ चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेले जित्छ भनिदिन्छु। म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा छिटो छिटो पनि भएको, अनि के अरे अलिअलि विरासत पनि भएको, अलिअलि पढाइ पनि भएको मान्छे त्यो चाहिँ गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानाले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार नेम्वाङजीले नै चुनाव जित्नुहुन्छ।